आत्मीयताको भावसहित उपस्थित हुनुभएका हजुरहरू सम्पूर्ण मौलिकताका पक्षधरहरू सबैमा म रोमा देवी निरौला शिर झुकाएर नमन गर्दछु। आज हामी अत्यन्तै यो इतिहासको कालखण्डमा अघि सबै कुराहरू आइसकेका छन्, मैले केही नयाँ कुरा बोल्नुपर्ने खासै छैन। तथापि म यहाँ उभिएर हजुरहरूलाई शुभकामना दिन पाउँदा पनि म आफूलाई अत्यन्तै गौरवान्वित महसुस गरेको छु। यो इतिहासकै कालखण्डमा हामी आज आएका छौँ। जसरी हिजो स्थानीय तहको निर्वाचनमा हामीले नेपालमै तयार भएका दर्शन र सिद्धान्तमा आधारित रहेर जुन पार्टी खडा भयो त्यसमा उम्मेदवारी दिँदा पनि त्यत्तिकै हर्ष विभोर भएको थियो भने आज प्रदेशको दोस्रो अधिवेशनमा पनि त्यसरी नै आज हामी खडा भएका छौँ र अत्यन्तै खुसी भएका छौँ। यो हजुरहरू सम्पूर्णलाई यो अहिले बनेको नयाँ जुन छ टिम, यो प्रदेश स्तरीय जुन समिति छ त्यो समितिलाई मेरो तर्फबाट र सम्पूर्ण मौलिक जरोकिलो पार्टीको तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। हामी श्रेष्ठ र अनि शीर्ष सभ्यताका नागरिक हौँ र हामीले जसरी अनुभव गरेका छौँ, हिजो हाम्रा पिता पुर्खाहरूले हामीलाई यो राष्ट्र छोडेर जानुभयो, ती महापुरुषहरूले यो राष्ट्र छोडेर जानुभयो, ती विभूतिहरूले, र हामीले त गौरव गरेर आज शिर ठाडो पारेर उभिन सकेका छौँ भने भोलिका हाम्रा सन्ततिहरूले पनि हामीले गरेको कर्मले त्यसरी नै शिर ठाडो पारेर उभिएर हिँड्न सकुन् भन्ने पनि हामीले यहाँ एउटा सङ्कल्प लिन चाहन्छौँ। तसर्थ युगद्रष्टा गुरुले दिनुभएको सङ्कल्प एकजना व्यक्तिको होइन, सारा नेपालीको सङ्कल्प हो। मौलिक जरोकिलो पार्टी दृष्टिविहीनहरूको लागि दृष्टि बनेर र सुन्न नसक्नेहरूको लागि श्रवण शक्ति बनेर र बोली नभएकाहरूको लागि बोली बनेर आएको छ भन्ने कुरा प्रत्येक जन जनमा हामीले पुर्याउन जरुरी छ। यसर्थ फेरि पनि म यहाँबाट हजुरहरू सबैलाई यो सफल कार्यकालको शुभकामना साथै मौलिक पुनर्जागरणको यात्रामा आउनुभएका तपाईँ हामी सबैले एकजुट भएर अब कर्मरत रहौँ भन्ने पनि विनम्र अनुरोध गर्दै मेरा केही भावनालाई म यहीँ विराम दिन्छु। हस्त, नमस्कार, धन्यवाद, जय जरोकिलो।